皆さんおはようございます。私はタムラ先生です。नमस्ते, म तामुरा सेन्से। आज हामी निहोङ्गो सोमातोमे N3 को ग्रामर गर्न गइरहेको छौँ। आज हामी पहिलो हप्ताको तेस्रो दिन गर्छौँ। टाइटल रहेको छ गाम्बारा नाकुच्या, यानि कि मेहनत नगरी हुँदैन। र आज हामी विशेष गरी यसमा यो च्याप्टरमा हामी एकदम इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ गर्न गइरहेको छौँ। जस्तै यसमा राशि देश भन्ने फर्म हेर्नुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ मिताई देश, मिताई फर्महरू र अर्को तपाईँको पोइ फर्महरू चाहिँ हामी हेर्छौँ है। ओके, सो हामी सरसर्ती जान्छौँ र आज मैले तपाईँहरूको लागि धेरै एक्जाम्पलहरू लिएर आएको छु, तपाईँहरू बुझ्न सकोस् भनेर चाहिँ लिएर आइदिएको छु। अन्त्यसम्म भिडियो हेरिदिनु होला है त। है, अरिगातो गोजाइमासु। ओके, सो फर्स्ट हाम्रो टाइटल रहेको छ ओन्ना राशि भनेर, फेमिनिन भनेको छ है अङ्ग्रेजीमा। यसलाई चाहिँ केटी जस्तै देखिन्छ भनेर चाहिँ केटी जस्तै देखिनु हुन त उहाँ केटी नै हो, तर केटी चाहिँ अझ एक्चुअल केटी जस्तै देखिनु भने चाहिँ बुझिन्छ है। थोरै कन्भर्सेसनबाट बुझ्ने कोसिस गरौँ र हामी यो फर्मको पनि एकदम विस्तृत रूपमा हजुरहरूलाई इन्फर्म गर्नेछौँ है, एक्सप्लेन गर्नेछौँ। ओके, दुईजना केटी मान्छे होइन, दुईजना केटी साथीहरू चाहिँ अर्को केटी साथीको बारेमा चाहिँ कुरा गर्दैछ। सो पहिलो केटीले भन्दैछ नि, खानुजो कोनोगोरो क्युनी ओन्ना राशिको नात्ता ने, उनी यी दिनहरूमा एक्कासी स्त्री जस्तो भइन् है, स्त्रीको जस्तो गुण देख्नु है। यो भनेको अर्थ मेबी उहाँ जुन बिचको लेडी हुनुहुन्छ, उहाँ पहिला पहिला चाहिँ एज अ भनौँ अलिक केटाको जस्तै एज अ ड्रेसअप गर्नुहुन्थ्यो कि मेकअप त्यति खासै गर्नु हुँदैन थियो कि होइन। सो हालसालै चाहिँ अलिकति मेकअपहरू गर्न थाल्यो, अलिकति ड्रेसअप पनि केटी केटी जस्तै गर्न थालेको कारणले गर्दाखेरि आजकल चाहिँ अलिकति पहिलाको तुलनामा अलिकति महिला जस्तै स्त्री जस्तै भएर आयो कि भन्ने कुरा चाहिँ देखिनु भन्ने कुरा बुझिन्छ नि। र अर्को साथले भन्दैछ खारेसीका देखिता मिताई दायो, उसको प्रेमी बनेको जस्तो छ है भने जसले चाहिँ प्रेमी बनेको होला कि भनेर चाहिँ अनुमान गरेको छ, नभएको पनि हुनसक्छ है, तर होला कि भनेर चाहिँ अनुमान गरेको छ है। ओके, हामी यही ग्रामरसँग रहेर चाहिँ हामी अगाडि एक्सप्लेन गर्दै जानेछौँ है त। ओके, फर्स्ट ग्रामर रहेको छ यो च्याप्टरमा त्यो मिताइदा, यहाँ चाहिँ ओन्ना मिताइदा भनेको छ है, यानि कि महिला जस्तो भनेर। सो मिताइदा भन्ने ग्रामर बुझ्नको अगाडि चाहिँ फर्स्ट अफ अल सानो हामी व्याकरण रूप अथवा चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ, मिताई फर्म के हो भन्ने बुझ्नुपर्छ। ओके, सो म जापानिजमा थोरै भन्न गएको छु। होन्तो वा सो देवा नाइ केदो सोरे नि नितेरु है, त्यो भनेको चाहिँ वास्तवमा त्यस्तो होइन तर त्योसँग मिल्दोजुल्दो छ भन्ने बुझिन्छ है। सो मिताइदाले चाहिँ एज अ वास्तवमा त्यस्तो होइन तर त्योसँग चाहिँ अलिक मिल खान्छ है, मेल खान्छ है भन्ने कुरा चाहिँ अर्थ जनाउँछ है त। सो यो मिताई फर्म चाहिँ विभिन्न हाम्रो ग्रामरसँग चाहिँ मिलेर आइन्छ, जस्तै भर्ब भयो, इएक्जिटिभ भयो, ना एक्जिटिभ, नाउनको प्लेन फर्महरू, फुचु फर्महरू, अनि यसको मिताईको पनि विभिन्न भेरिएसन छ है, विभिन्न भिन्नताहरू, जस्तै मिताइदा, मिताइनी, मिताइना, मिताइनामा को साथमा नाउन पनि आउँछ है। ओके, म तपाईँलाई धेरै एक्जाम्पलबाट तपाईँलाई चाहिँ एक्सप्लेन गर्नु प्रयास गर्छु है त। ओके, फर्स्ट वान नम्बरमा रहेको छ मिताइदा। यसको अर्थ चाहिँ जस्तो छ, जस्तो देखिन्छ, जस्तो लाग्छ भन्ने अर्थ लाउँछ है। सो यसको फर्स्ट म भर्बबाट चाहिँ युज गरेर चाहिँ एक्जाम्पल बनाउँछु। Okay, verb plain form plus मिताइदा। ओके, आमेगा फुरु मिताइदा, पानी पर्न लागे जस्तो देखिन्छ हैन, पानी परेको त छैन तर पानी पर्न लागेको जस्तो देखिन्छ। सो वास्तवमा त्यस्तो होइन तर त्योसँग मिल्दोजुल्दो छ भने चाहिँ बुझिन्छ यो। खारेवा मो खाएता मिताइदा, ऊ पहिले नै घर गएको जस्तो लाग्छ अथवा फर्केको जस्तो लाग्छ। ओके, नेक्स्ट हौँ इएक्सडी केसमा इएक्सडी प्लस मिताइदा। सेन्सेवा इसोगासी मिताइदा है। सो बिजी नहुनु पनि सक्छ है, वास्तवमा त्यस्तो होइन तर त्यस्तो जस्तो देखिन्छ भनेर लाग्यो। सो शिक्षक व्यस्त जस्तो देखिन्छ। कोनो केकी वा आमाई मिताइदा, यो केक मिठो जस्तो देखिन्छ, मिठो नहुनु पनि सक्छ है। ओके, अर्को नाइजेटिभ केसमा प्लस मिताइदा। खारेवा गेङ्की मिताइदा, ऊ स्वस्थ फुर्तिलो जस्तो देखिन्छ। कोनो माची वा सिजुखा मिताइदा, यो सहर शान्त छ जस्तो देखिन्छ नि, नहुन पनि सक्छ है, त्यसो देखिने मात्रै हो। नाउन प्लस मिताइदा। आनोहितो वा निहोङजिङ मिताइदा, त्यो व्यक्ति जापानी जस्तो देखिन्छ, जापानिज नहुन पनि सक्छ, वास्तवमा त्यस्तो नहुन सक्छ तर जापानिज जस्तै देखिन्छ भनेर लाग्यो। कोको वा कोएन मिताइदा, यहाँ चाहिँ पार्क जस्तो देखिन्छ, नहुन पनि सक्छ है। ओके, आरिगातो गोजाइमासु। ओके, सेकेन्ड नम्बरको मिताईको अर्को ग्रामर रहेको छ मिताइनी, जस्तै अथवा जसरी भन्ने बुझिन्छ नि।
सो यो चाहिँ फर्स्ट प्लेन फर्म, भर्बको प्लेन फर्म प्लस मिताइनीको केही एक्जाम्पल्स लिएर आएको छु है, हेर्नु होला। खारे वा पुरो गा ओयोगु मिताइनी हायाकु किरेनी ओयोदा। ऊ पेशेवर खेलाडी ऊ पेशेवरले पौडी खेले जस्तै छिटो र सफासँग पौडी खेल्यो है। ऊ खास गरी पेशेवर यानि प्रोफेसनल स्विमर त होइन, तर प्रोफेसनल स्विमर जस्तै होइन, पौडी खेल्ने व्यक्ति जस्तै एकदमै छिटो र राम्ररी पौडी खेल्यो भन्ने बुझिन्छ नि। 2 नम्बरमा खानोजे वा पुरोनो दान्सागा ओदोरु मिताइनी जोजुनी ओदोत्ता। उनी प्रोफेसनल डान्सरले नाचे झैँ राम्रोसँग नाचिन्। ऊ खास गरी प्रोफेसनल त होइन, तर प्रोफेसनल जस्तै गरी चाहिँ राम्ररी नाचिन् भनेर कुरा यहाँ बुझिन्छ है। थर्डमा जाउँ। तोरीगा तोबु मिताइनी सोरा हो तोबिताई देश। म चरा जस्तै आकाशमा उड्न चाहन्छु। अब आफू चरा त होइन, तर वास्तवमा चरा त होइन, तर चरा जस्तै गरी चाहिँ उड्न चाहन्छु भनेर लाग्यो। फोरमा खारेवा निहोङजिङ मिताइनी निहोङ्गोगा हानासेरु। ऊ जापानी मान्छे जस्तै जापानी बोल्न सक्छ। हुन त नि जापानिज मान्छे त होइन, वास्तवमा जापानिज मान्छे त होइन, तर जापानिज जस्तै गरी बोल्न सक्छ भनेर लाग्यो। अर्को EXD plus मिताइनी है। खानोजो नो हादा, हादा खान्जी न सँगयो, हादा भनेको छाला, स्किन। खानोजो नो हादा वा युकीगा सिरोई मिताइनी मासिरोदा। उनको छाला हिउँ सेतो भए जस्तै एकदमै सेतो छ। खारेवा इसोगासी मिताइनी हासित्ते इमास। ऊ व्यस्त भए जस्तै दौडिरहेको छ हैन। ना एक्सडीको केसमा हेर है त। ना एक्सडी प्लस मिताइनी यो गर्दा कोनो माची वा सिजुखा मिताइनी मिएरु केदो योरु वा निग्याखादा। यो सहर शान्त छ जस्तो गरी देखिन्छ, तर राति भने व्यस्त हुन्छ। खानोज्यो वा गेङ्की मिताइनी वारात्ता। उनी स्वस्थ फुर्तिलो भए जस्तै गरी हाँसिन्। स्वस्थ नभएको पनि हुनसक्छ, त्यस्तै गरी गर्नुभयो भनेर लाग्यो। अर्को नाउन प्लस मिताइनी। खारेवा कोदोमो मिताइनी वारात्ता। ऊ बच्चा जस्तै हाँस्यो। साकाना मिताइनी ओयोगु। अब साँच्चीकै माछा त होइन, तर माछा जस्तै पौडिनु। आनो कुमोगा हिचुजी मिताइनी मिएमास। त्यो बादल भेडा जस्तै देखिन्छ, जस्तो देखिन्छ। आनो कोवा ओतोना मिताइनी हानासु। त्यो बच्चा बेशक यानि कि ठुलो मान्छे जस्तै कुरा गर्छ। ठुलो मान्छे त होइन, तर ठुलो मान्छे जस्तै कुरा गर्छ। कोनो यासाई वा कुदामोनो मिताइनी आमाई देश। यो तरकारी फलफुल जस्तै गुलियो छ। अब यो तरकारी फलफुल त होइन, वास्तवमा फलफुल त होइन, तर फलफुल जस्तै गुलियो छ भनेर लाग्यो। अर्को ग्रामर रहेको छ मिताईको है। मिताइना भन्ने ग्रामर आएको छ है। सो मिताइनाको पछाडि चाहिँ नाउन जोडेर आइन्छ, यो चाहिँ जस्तो भन्ने अर्थ लागिन्छ। सो भर्ब को चाहिँ प्लेन फर्म है, फुचु फर्म प्लस मिताइना लास्टमा नाउन जोडिन्छ। हेरौँ है त। किनो सोरा ओ तोबु मिताइना युमे ओ मिता। हिजो मैले आकाशमा उडेको जस्तो सपना देखेँ। खारेवा नान्देमो सिट्टेरु मिताइना खाओ सुरु। ऊ सबै थाहा पाएको जस्तो अनुहार बनाउँछ। मेबी थाहा नभएको पनि हुनसक्छ हैन। अर्को चाहिँ EXD plus मिताइना प्लस नाउन रहेको छ हैन। आचुई मिताइना हि वा चुमिताई जुसुगा इचिबाङदा। गर्मी जस्तो दिनमा चिसो जुस नै उत्तम हुन्छ नि है। आनो ताखाई मिताइना तातेमोनो वा नान देसका। त्यो अग्लो जस्तो भवन के हो? अर्को नाउन प्लस मिताइना लास्टमा नाउन जोडेको है। ओके। खारे वा ताइयो मिताइना हिटो देस। ऊ घाम जस्तो मान्छे हो हैन, एकदमै घाम जस्तो एकदमै चहकिलो हैन, एकदमै एक्टिभ खालको मान्छेलाई हामी भन्यौँ है। जस्तै हो, घाम त होइन नि, तर घाम जस्तै मान्छे हो। कोरेवा युमे मिताइना हानासिदा। यो चाहिँ सपना जस्तो कुरा हो। पुरो मिताइना क्यामेरा हो खाइमास्ता। मैले प्रोफेसनलको जस्तो क्यामेरा किने। अब प्रोफेसनल त होइन, तर प्रोफेसनल जस्तै क्यामेरा चाहिँ किने भनेर अर्थ लाग्यो होइन है। अरिगातो गोजाइमास। I think हामीले त हजुरले मिताई फर्मको चाहिँ यहाँसम्म ग्रामर बुझ्नुभयो होला है। अब हामी एकदमै ग्रामरमा गइरहेको, इम्पोर्टेन्ट ग्रामरमा गइरहेको छौँ। यो राशि फर्म भन्ने राशि फर्म ग्रामरमा जाँदैछौँ है त। सबैले ध्यान दिएर हेर्नु होला। सो फर्स्टमा रहेको छ हाम्रो टाइटल चाहिँ हारु राशि भनिरहेको छ नि, हारु राशि। सो हारु भनेको हामी नेपालीमा ट्रान्सलेसन गर्नुपर्दा हारु भनेको वसन्त ऋतु है। सो हामीले राशि फर्मको यो हामीले च्याप्टरमा पढ्छौँ। राशि फर्मको विशेष गरी दुई प्रकारको अर्थ हुन्छ। एउटा अर्थ भनेको चाहिँ तपाईँको भन्नाले भन्ने अर्थ जान्नुहुन्छ। जस्तै वसन्त ऋतु भन्नाले हाम्रो दिमागमा के आउँछ, हामीले के सम्झन्छौँ? वसन्त ऋतु कस्तो हुनुपर्छ? वसन्त ऋतु भन्नाले हाम्रो दिमाग कस्तो आउँछ? वसन्त ऋतु अलिकति न्यानो हुन्छ होइन, अलिकति जताततै हरियाली भइरहेको हुन्छ होइन, फुल फुलेको हुन्छ होइन, त्यस्तो परिकल्पना गर्नु। सो वसन्त ऋतु भन्नाले हाम्रो दिमागमा के आउँछ है, त्यस्तो भन्दा हामी चाहिँ राशि देश भन्छौँ होइन। हारु राशि भन्दाखेरि हारु वसन्त ऋतुको चाहिँ हुने गुणहरू हामी चाहिँ सम्झन्छौँ है। अर्को अर्थ रहेको छ राशिको अरू कसैबाट सुनेको कुरा। सो हामीले अरू कसैबाट सुनेको कुराहरू भन्दाखेरि पनि हामी चाहिँ राशि देश भन्ने युज गर्छौँ, राशि फर्म चाहिँ युज गर्छौँ है त। थोरै अर्थको बारे थोरै यता बयान गर्न चाहन्छु। वसन्त ऋतु जस्तो गुण देखिनु होइन, हारु राशि भन्दाखेरि। अर्को चाहिँ वसन्तको जस्तो अथवा वसन्त भएको जस्तो लाग्ने भन्ने चाहिँ भान दिन्छ यसले है त। है, आरिगातो गोजाइमासु। अब हामी एक्जाम्पलबाट चाहिँ बुझ्ने कोसिस गरौँ है त। राशि फर्महरू मैले धेरै सेन्टेन्सहरू बनाएर ल्याएको छु, हेरौँ है त। राशि फर्मको नि अब सेन्टेन्सबाट बुझौँ। हाई राशि है, राशि फर्म यसलाई अब जापानिज भन्दा तो इएबा भन्छ, यसलाई चाहिँ भन्नाले। सो वसन्त ऋतु भन्नाले भन्ने चाहिँ यस्तो अर्थ दिन्छ नि। सो राशि देश यो केसमा चाहिँ भन्नाले भन्न लाग्यो। अब हेरौँ है त, राशि फर्म युज गरी यो भन्नाले फर्म युज गरेर चाहिँ के के अरू सेन्टेन्सबाट हेरौँ है त। क्यो वा होन्तोनी हारु राशि तेन्की देश ने, आजको मौसम साँच्चै वसन्त ऋतुको जस्तो छ है होइन र भन्नाले, अब वसन्त ऋतु भन्नाले कस्तो चाहिँ मौसम रहेछ त भन्नाले चाहिँ आज कस्तो न्यानो महसुस भयो, फुल फुलेको हरियाली भएको महसुस भयो भन्ने बुझिन्छ है। 2 नम्बरमा खारे वा जिचुनी एतो ओतोको राशि हितोदा। ओतोको राशि, ओतोको भनेको केटा मान्छे होइन, ऊ एकदमै मर्द जस्तो मान्छे हो, ऊ साँच्चीकै मर्द विशेषता भएको मान्छे हो। अब मर्द भन्ने बित्तिकै ओतोको भनेको मर्द होइन, केटा मान्छे भनेको कस्तो हुने, मर्द अलिकति हट्टाकट्टा होइन, जिज्यान ठुलो भएको एक्टिभ खालको मान्छे। सो ओतोको राशि होइन, सो मर्द खालको मान्छे थियो भनेर लाग्यो होइन, हो भनेर लाग्यो। सोरेवा कोदोमो राशि खाङ्गाए गातादा, त्यो बच्चा जस्तै सोचाइ हो। अब बच्चा भन्ने कस्तो हुन्छ त, बच्चा एकदमै निश्चल स्वभावको हुन्छ होइन, छलकपट नगर्ने, सरल टाइप हुन्छ, चकचक खालको हुन्छ है। सो कोदोमो राशि भनेको बच्चा जस्तै गुण भएको है, त्यो चाहिँ बच्चा जस्तै गुण भएको अथवा बच्चा जस्तै सोच्ने तरिका हो अथवा सोचाइ हो भन्ने बुझ्यो है। अर्को राशिको अर्को रूप रहेको छ अरू कसैबाट सुनेको कुरा भन्दाखेरि गर्छौँ है। त्यसको लागि नर्मली चाहिँ भर्बको प्लेन फर्म प्लस राशि युज हुन्छ। ओके, एक्जाम्पलबाट बुझौँ है त। आसिता आमेगा फुरु राशि, कसैबाट सुनेको कुरा है। भोलि पानी पर्ने भन्छन्, भोलि पानी पर्ने जस्तो छ। अर्को चाहिँ ई एडजेक्टिभ प्लस राशि, प्लेन फर्म राशि है। आनो रेस्टुरेन्ट नो र्यौरी वा ओइसी राशि, अब आफू त गएको छैन अथवा अरूले भनेको कुरा सुनेको हामीले। त्यो रेस्टुरेन्टको खाना मिठो छ भन्छ नि त होइन। ना एडजेक्टिभमा ना हटाएर राशि थप्ने है। खानोजो वा एगागा सुकी राशि, उनलाई चलचित्र मन पर्छ जस्तो छ अथवा उनलाई चलचित्र मन पर्छ भन्छन्, त्यस्तो भन्छन् भन्ने कुरा सुनेको। नाउन प्लस राशि, यामादा साङ वा राइगेत्सु केकोङ सुरु राशि है। अब सुनेको कुरा है, यामादा साङ अर्को महिना बिहे गर्दैछन् भन्छन् होइन, अरू कसैबाट सुनेको कुरा। सो यसरी हामी चाहिँ राशि फर्मको रुल चाहिँ दुई तरिकाले हामी चाहिँ बुझ्छौँ है। एउटा भन्नाले भयो होइन राशि होइन, अर्को तपाईँको चाहिँ कसैबाट सुनेको कुरा। सो यो दुई कुराबाट हामी चाहिँ राशि फर्म चाहिँ बुझ्न सक्छौँ है त। है, आरिगातो गोजाइमासु। त्यसपछि हामी तेस्रो नम्बरको ग्रामरमा जान्छौँ। सो तेस्रो नम्बरको ग्रामर रहेको छ पोइ फर्म है, स्मल चु प्लस पोइ। ओके, अब यहाँ एक्जाम्पल हेरौँ है, ओतोना पोइ लेखेको छ है। सो ओतोना पोइ भनेको चाहिँ ठुलो मान्छे जस्तो परिपक्व देखिन्छ भन्ने बुझिन्छ है। अब हामी स्मल चु पोइको बारेमा विस्तृत रूपमा चाहिँ बुझौँ है त। यो पोइ फर्मले चाहिँ जस्तो, जस्तै, जस्तै देखिने होइन, जस्तो देखिने होइन, त्यस्तो फिलिङ दिने, जस्तै अब नेपालीमा त्यस्तो झैँ लाग्ने, अलिकति त्यस्तो स्वभाव भएको भन्ने बुझिन्छ है। अब अङ्ग्रेजीमा तपाईँले भन्दा चाहिँ जस्तै लास्टमा आइएसएच आउँछ कि इस भन्ने आउँछ, अथवा लाइक, जस्ट लाइक होइन, त्यस्तो टाइपको आइन्छ। र कुनै नाम नाउन पछि पोइ प्रयोग गर्दा त्यो जस्तो भन्ने अर्थ पनि दिन्छ है त। फर इक्जाम्पल इस भन्दा आउँदा आइएसएच इस आउँदाखेरि चाहिँ कस्तो देखिन्छ, फर इक्जाम्पल चाइल्डिस भन्ने सुन्नुभएको छ तपाईँले। चाइल्डिस भनेको चाहिँ केटाकेटी जस्तो भन्ने बुझिन्छ होइन। ब्ल्याकिस भनेको छ कालो कालो जस्तो देखिने होइन। फुलिस भनेको चाहिँ कस्तो मूर्ख जस्तो भनिन्छ है। बोइस भनेको चाहिँ केटा जस्तो। अब यो बोइस भनेको कुन कुरामा युज गर्दा हुन्छ चाहिँ प्रायः चाहिँ यो जस्तै केटीहरूको स्वभावमा स्वभाव अथवा पहिरन चाहिँ केटा जस्तो हुँदा चाहिँ प्रयोग गरिन्छ, लाइक she looks so boyish भन्छ नि, केटा जस्तो देखियो भन्ने खोजिन्छ है। ओके, सो केही स्ट्रक्चरबाट चाहिँ हामी बुझ्ने कोसिस गरौँ है त। एक्जाम्पलबाट नाउन प्लस पोइ, स्मल चु पोइबाट हेरौँ है त। कोदोमो पोइ भनेको चाहिँ बच्चा जस्तो भन्ने बुझ्यो होइन। खारेवा कोदोमो पोइ भनेको ऊ बच्चा जस्तो छ। खारेवा कोदोमो पोकुनाइ नेगेटिभ पनि भन्नु मिल्छ है, ऊ बच्चा जस्तो छैन। कोदोमो पोकात्ता बच्चा जस्तो थियो है। यो पोइ हो, ई आएको कारणले गर्दा यसलाई हामी इआइजी रुल पनि युज गरेको छौँ। ओतोको पोइ पुरुष जस्तो जस्तो छ भने पुरुष जस्तो छ। खानोजे वा ओतोको पोइ सेखाकु देश, उनको स्वभाव पुरुष जस्तो छ है। यो पोइ फर्म हामी चाहिँ सुरुमा भने यो बोलीचालीमा बढी प्रयोग गरिन्छ है। निहोङजिङ पोइ जापानिज जस्तो। खारेवा निहोङजिङ पोइ खाओ सितेरु, उसको अनुहार जापानिज जस्तो देखिन्छ। कुरो पोइ फुकुओ कितेरु हितो वा तामुरा सेन्सेई देश, मेरो नाम बनेछ नि। कालो जस्तो देखिने कपडा लगाउनु भएको व्यक्ति तामुरा सेन्से हो। ओके, अर्को चाहिँ भर्बको केसमा चाहिँ हामी मासलाई हटाएर अनि पोइ थप्छौँ है। र क्रियाको मास हटाएर पछि स्मल चु पोइ प्रयोग गर्दा त्यो काम गर्न सजिलै हुने भन्ने अर्थ दिन्छ। जस्तै वासुरे मासको मास हटाएर वासुरे पोइ यानि कि छिटो बिर्सिने बानी। वातासी वा वासुरे पोइ, म छिटो बिर्सन्छु भनेर लाग्यो। ओकोरी मास रिसाउनु, ओकोरी पोइ छिटो रिसाउने भन्ने बुझ्यो। खारेवा ओकोरी पोइ हितो देश, ऊ छिटो रिसाउने मान्छे हो भनेर आयो। इएक्सडिपमा चाहिँ स्मल चु पोइ है, कसरी युज हुन्छ यी हटाएर। कोनो खाबान वा यासु पोइ, यो झोला सस्तो जस्तो देखिन्छ। क्यो वा हारु पोइ टेङ्की देश, आज मौसम बसन्त जस्तो छ, आजको मौसम चाहिँ बसन्त जस्तो छ भनेर भनेको छ है। सो यसरी हामीले चाहिँ आज तिनवटा ग्रामर पढ्यौँ है। सो पोइ फर्म पनि आज हामीले पढ्यौँ होइन, स्मल चु पोइको पनि पढ्यौँ, त्यसपछि हामीले राशि फर्म पनि पढ्यौँ आज है। त्यो सँगसँगै हामीले आज चाहिँ सुरुमा मिताई फर्म पनि पढ्यौँ है। मलाई लाग्छ तपाईँहरूले चाहिँ आज यो तिनवटा ग्रामर मजाले बुझ्नुभयो होला है। सो अब आउने आगामी दिनहरूमा पनि हामी अरू च्याप्टर्सहरू चाहिँ आज समावेश गर्दै जानेछौँ। सो तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएर हामीलाई चाहिँ अझ प्रोत्साहन दिनुहुन्छ भन्ने चाहिँ हामीले सोचेको छौँ। मिनासाङ एतो इस्योनी गाम्बारीमा स्यो है, सबैजना मेहनत गरौँ। ज्या माता ने माता इमा स्यो।